को भाग 3 मा पारिवारिक कानुन भनेर भनेको छ। जस्तो हरिजीले अहिले विवाह सम्बन्धी पनि त्यही पारिवारिक कानुनमा चाहिँ पर्छ र अहिले यो विवाह सम्बन्ध विच्छेद पछि अब अंशबन्डा सम्बन्धी अब कस्तालाई अंशियार मानिन्छ, कस्ता कस्ता अंश पाइन्छ हैन, यी सबै कुराहरू यो अंशबन्डाको चाहिँ जुन व्यवस्था छ पारिवारिक कानुनको अंशबन्डा सम्बन्धी व्यवस्था यसमा छ। यहाँहरूले पनि अब यो मुलुकी देवानी संहिता ऐन छ 74 भनेर आएको छ, यो हरेक घर घरमा चाहिँ राख्न आवश्यक छ। तपाईँ हाम्रो व्यवहारमा परिआउने अंशबन्डा पहिला त चाहिँ परिवारमा त चाहिँ अब बेमेल भयो, एकै ठाउँमा सँगै बस्न सक्ने अवस्था भएन, परिवारको मूल्यले चाहिँ अंश दिन चाहँदैन, सकभर चाहिँ आफ्नै चाहिँ अब आधिपत्य जमाउन चाहन्छ। अब अरू अंशियार दाजुभाइ हुन्छन्, श्रीमती छोराछोरी, उनीहरू चाहिँ नि अब परिवार बोल्न सक्दैनन्, बोल्यो भने चाहिँ नि अब आफूभन्दा ठुलासित चाहिँ अब सवाल जवाफ गऱ्यो भने अर्को आरोप आउने, त्यसले गर्दाखेरि अब यो अंश बन्डा गर्न पर्ने र कानुनले चाहिँ नि अब अंशको सुरक्षा कसरी गरिदिएको छ भन्ने सन्दर्भमा म छोटकरीमा यहाँहरूलाई राख्न चाहन्छु। यहाँहरूको गाउँ समाज छिमेक अलत्र पलत्र परेका त्यस्ता कुनै समस्याहरू छन् भने पनि यहाँहरूले चाहिँ नि अब जिज्ञासा राख्नुहोला। पछाडि मैले चाहिँ अब यहाँ भएको व्यवस्थालाई सरसर्ती राख्दै जान्छु र चाहिँ पछि गएर यहाँहरूले चाहिँ अब यो कुरा कसो हुन्छ भनेर राखिदिनु भयो भने अब व्यापक रूपमा हामी छलफल गरेर क्लियर हुने मौका पाउँछौँ। हामीले पनि यहाँहरूलाई सबै कुरा भन्ने जुन मौका पाइन्छ। र सर्वप्रथम त यो अंशियार मानिने भनेको छ, कस्तालाई अंशियार मानिन्छ भन्दाखेरि अब यो सगलको सम्पत्ति अंशबन्डा गर्ने प्रयोजनको लागि हैन, यस परिच्छेदको अन्य दफाको अधीनमा रही पति पत्नी बाबु आमा छोरा छोरी, हेर्नुहोस् है, पति पत्नी बाबु आमा छोरा छोरी अंशबन्डा गर्ने प्रयोजनको लागि यिनीहरू अंशियार मानिन्छन् है। अब त्यो बाहेक फेरि तपाईँको चाहिँ नि कुनै अंशियार चाहिँ गर्भवती छ, त्यो छोरा हो कि छोरी हो कि जन्मिया छैन, त्यो अंशियारलाई मानिलिनुहोस्। अब आमा गर्भवती छ, छोराहरू छन् 3 भाइ, आमा चाहिँ गर्भवती छ, त्यहाँनिर चाहिँ नि अंशबन्डा गर्नुपर्ने स्थिति आयो। त्यो आमाबाट जन्मिने सन्तान छोरा भए पनि छोरी भए पनि ऊ त अंशियार हुन्छ है। गर्भवती छु म भनेपछि उसको पनि अंश छुट्याउनुपर्छ भन्ने अहिले व्यवस्था छ, पहिला थिएन है। अहिले चाहिँ नि अंशियार मध्येको मूल अंशियार गर्भवती छ भनेदेखि ऊबाट जन्मिने सन्तान अंशियार मानिन्छ भने उसलाई पनि अंश छुट्याउनुपर्छ अंशबन्डा गर्दा भनेर चाहिँ भनिएको छ। अब यसले गर्दा यो अंशियार मानिनु भयो, अंशको समान हुने हकदार हुने भनेर भनेको छ। यी अंशियारहरू जति छन् नि, बाबु आमा हैन, पति पत्नी बाबु आमा छोराछोरी। अब हाम्रो समाजमा के छ भन्दाखेरि बाबुआमाले त एक अंश खाने, अरू छोराहरूले एक एक अंश खाने भन्ने मान्यता छ नि हैन। तर त्यो होइन, बाबुले एक अंश, आमाले एक अंश, छोराहरूले एक एक अंश, त्यसपछि छोरीहरूले पनि अहिले त कानुनले तपाईँको चाहिँ छोरीहरूलाई पनि अंशियार मानेको छ। पहिला छोरीहरूलाई अविवाहित छोरी 35 वर्ष उमेर पुगेपछि मात्रै उसले चाहिँ नि अंश पाउँथ्यो पहिला। अब पछि बिचमा चाहिँ के आयो, छोरी अविवाहित छोरीले पाउने चाहिँ 35 वर्ष पुग्नु नपर्ने, ऊ अविवाहित छ भनेदेखि अंशियार मानिने, अंशभन्दा गर्नु पर्यो भने अविवाहित छोरीको पनि अंश छुट्याउनु पर्ने। अब योभन्दा अगाडिका मुल्की ऐनमा पनि थियो है। र अहिले आएर यो कानुनले चाहिँ नि बाबु आमा पति पत्नी छोरा छोरी हेर्नुहोस् है। अब यसले चाहिँ नि विवाह भएको छोरीलाई चाहिँ अब मानव छुट्टिएको मिति चाहिँ विवाह भएको मितिलाई मान्छ है। विवाह भएको मिति छोरीको हकमा चाहिँ नि मानव छुट्टिएको मिति मानिन्छ। मानव छुट्टिएको मितिभन्दा अगाडिको सम्पत्ति जुन छ त्यो सम्पत्ति त अब चाहिँ सबै अंशहरूको हक लाग्छ भन्ने कानुनी व्यवस्था छ। गर्दाखेरि यो कानुनलाई सरस्वती अदालतले भोलि व्याख्या गर्नुपर्दा तपाईँको चाहिँ नि विवाह भएको छोरीले चाहिँ मानिलिनुहोस् 2075 साल भाद्र 1 गतेदेखि यता है, भाद्र 1 गतेदेखि अगाडि विवाह भएको छोरीलाई अंशियार मानेको छैन है। अब 2075 साल भाद्र 1 गतेभन्दा यता आएर अब छोरीको मान्नुहोस् अहिले चाहिँ नि माघको 15 गते बिहा भयो, माघको 15 गते बिहा भयो र चाहिँ अब त्यो छोरीको माघको 15 गते मानव छुट्टीको मिति कायम गर्नुपर्छ, छोरीको चाहिँ नि बिहा भएको मितिलाई भन्छ। अब मानव सम्पत्ति चाहिँ पहिल्यैदेखि छ, सम्पत्ति पहिल्यैदेखि हुने भयो। मानव छुट्टिएको मितिदेखि चाहिँ अब उसले कमाएको धन, लागेको ऋण, जसले चाहिँ अब मानव छुट्टिएपछि चाहिँ नि कमायो अथवा ऋण लगायो त्यसको आफ्नै उसैले बेहोर्नु, सम्पत्ति कमायो भने पनि उसैको हुन्छ होइन, ऋण लगायो भने पनि अरू अंशहरूको हुँदैन। मानव छुट्टीको मितिको आशय मतलब त्यसको चाहिँ अब मानव छुट्टिने भनेको अब मानव छुट्टिने पनि तपाईँको चाहिँ अब व्यवस्था के छ, कस्तो हो त? मानव छुट्टिने हामी घर घरमा चाहिँ नि एउटै घर छ, अलग कोठामा अलग चाहिँ मानव त्यो भात पकाएर खाँदैमा मानव छुट्टिएको हुँदैन। त्यो व्यवहारिक रूपमा त भयो, तर मानव छुट्टिएको हुनको लागि तपाईँको चाहिँ नि मालमा चाहिँ पास गरेको हुनु पर्यो। अब आजदेखि हामी चाहिँ आफू आफ्नो खतीको बत्ती आफू आफूले बेहोर्ने गरी चाहिँ नि मानव छुट्टिने चाहिँ नि इच्छा भएको हुँदा आजबाट मानव छुट्टियौँ है भने अंश बन्डा गर्न बाँकी नै छ होइन, सम्पत्ति पछि बाँडौँला, अब मानव छुट्टियौँ भनेर त्यसरी पास हुनु पनि सक्छ। अब यसले चाहिँ छोरीको हकमा के गरिदियो भन्दाखेरि विवाह भएको मितिलाई मानव छुट्टिएको मिति मान्नुपर्छ। त्यो चाहिँ गएर रेजिस्ट्रेसन पास गरिराख्नु परेन विवाह। अब त्यो छोरीले ल मान्नुहोस् माघको 15 गते बिहा भयो, अब उसले चाहिँ पछि गएर चाहिँ अब फागुन चैत अब अहिले आएर मेरो माघको 15 गते बिहा भएको यो कानुनले चाहिँ नि छोरीलाई मानव छुट्टिएको मितिले अब विवाह भएको मितिले मानव छुट्टिएको मानेको छ, त्योभन्दा अगाडिको सम्पत्ति सगोलको पैतृक सम्पत्तिबाट मैले अंश पाऊँ भन्यो भनेदेखि यो कानुनले चाहिँ अंश दिनुपर्छ। अर्को चुइँ बोल्ने ठाउँै छैन है, महिला अधिकार भन्नुहोस् होइन। अहिलेको चाहिँ नि अब सबभन्दा ठुलो अधिकार अथवा महिलालाई दिएको अब व्यवहारमा प्र्याक्टिसमा के छ, मिलेर बसेको परिवारमा यो समस्या आउँदैन। अब विवाह भएपछि छोरीले आफ्नै पतितिरबाट चाहिँ अंश पनि पाउँछ, उतैबाट गर्छ, माइतीतिर सबै हाम्रो चाहिँ कोही पनि आएको त्यसरी समस्या आएको छैन। तर बेमेल भएको परिवारमा यो समस्या भोलि गएर उब्जी अब बिस्तार बिस्तार चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ, उब्जिँदै जान्छ है। अंशको समान हकदार हुने सबै अंशयार र नरम समान अंशयार हुन्छ, नरम गरम मिलाएर उनीहरूलाई पनि बन्दा गर्नुपर्छ भनेर भनेको छ। अब वैवाहिक सम्बन्ध अन्त्य भएका दम्पतिबाट जन्मेका छोराछोरीले अंश पाउने भनेर भने है। अब कानुन बमोजिम विवाह हुन नसक्ने, विवाह भएको नमानिने है भन्नुभयो नि साथीहरूले। अब पहिलो श्रीमती छ हुँदा हुँदै चाहिँ नि अर्को ल्याए। अब अहिले पहिला त चाहिँ मानिन्थ्यो तपाईँको चाहिँ नि भदौ 1 गते भन्दा अगाडि अब 10वटा ल्याए पनि उसलाई बहु बिहाको सजाय हुन्थ्यो, तर ऊ श्रीमती हुन्थ्यो है, अंश पाउँथ्यो। तर अहिले तपाईँको चाहिँ पहिलो जेठी श्रीमती हुँदा हुँदै उसँग सम्बन्ध विच्छेद नहुँदै उसले जेठी श्रीमतीले चाहिँ नि अब अंश लिएर अलग बस्यो अथवा सम्बन्ध विच्छेद गर्यो भनेदेखि दोस्रो बिहा गर्न पायो। होइन, उसले अंश लिएर नि अलग बसेको छैन, रेजिस्ट्रेसन पास गरेर लिनु पर्यो, अंश घरमा छुट्याएर मात्रै भएन है। मालमा गएर रेजिस्ट्रेसन पास गरेर अंश लिएर ऊ अलग बस्यो अथवा चाहिँ पहिलो पतिसँग सम्बन्ध विच्छेद गरेर अलग भयो भने उसले दोस्रो बिहा गर्न पायो, कानुनले छुट दियो। होइन, दोस्रो त्यो पहिलो श्रीमती यथावत छँदैछ भनेदेखि अर्को श्रीमती ल्यायो भने उसलाई श्रीमतीको रूपमा मान्यता दिँदैन।
उसले त्यो लोग्नेसँग अंश पाउँ, यो लोग्ने हो भनेर चाहिँ बिहा दर्ता गर्नु पनि मिल्दैन। तपाईँ वडामा आउनुहोस्, अब हामी दुईवटा लोग्ने स्वास्नी भयौँ, बिहा दर्ता गरी पाऊँ भनेर बिहा दर्ता गर्न पाउँदैन। कोर्ट म्यारिज गर्न पनि अदालतमा गएर कोर्ट म्यारिज गर्न पाउँदैन। किन भन्दाखेरि त्यो कोर्ट म्यारिज गर्दाखेरि तपाईँको उसको चाहिँ अब अर्को श्रीमती छ कि छैन, बिहा गर्न कानुनले योग्य छ कि छैन, वडाबाट सिफारिस खोज्छ है। वडाले अर्को श्रीमती छ भन्ने बित्तिकै उसलाई अर्को श्रीमती छैन भनेर सिफारिसै दिँदैन होइन। त्यसले गर्दाखेरि अब वैवाहिक सम्बन्ध अन्त्य भएका दम्पतिबाट जन्मिएका छोराछोरीले अंश पाउने भन्यो है। अब कानुन बमोजिम विवाह हुन नसक्ने, विवाह भएको नमानिने है वा वैवाहिक सम्बन्ध अन्त्य भएका दम्पतिबाट जन्मिएका छोराछोरीले त्यस्ता बाबुआमाबाट अंश पाउनेछन्। हेर्नुहोस् है, आमाले बाबुबाट अंश नपाउन सक्छ है। अर्को जेठी श्रीमती छ, सधैँ सधैँ अर्को श्रीमती ल्यायो र त्योबाट बच्चा जन्मियो भने त्यो बच्चाले चाहिँ बाबुआमाबाट अंश चाहिँ पाउने, तर त्यो महिलाले चाहिँ लोग्नेबाट पतिबाट अंश नपाउने। अहिलेको कानुनमा त्यो बुझ्नुहोस् है। अब आमाबाट अंश पाउने कस्तो अवस्था? अब भनेको छ नि पतिको ठेगान नभएको। अब कोही अब यो 208 मा बाबुको पहिचान नभएका छोराछोरीले आमाको सम्पत्तिबाट मात्र अंश पाउनेछन्। बाबुको चाहिँ पहिचान भएन। अब जस्तो नागरिकता लिने कुरामा पनि त्यो कुराहरू आउँछ होइन। अब अंश लिने कुरामा पनि बाबुको पहिचान भएन भने त्यो बच्चाले आमाबाट मात्रै अंश पाउनु भयो। बाबुकै पहिचान छैन भने अब कसलाई बाबु भनेर अंश पाउनु है। त्यस्तै गरेर प्रकाश नगरी बाहिर राखेका पत्नीले वा विवाहबाट निजबाट जन्मिएका छोराछोरीले पति वा बाबु मरेपछि अंशमा दाबी गर्न पाउँछन्, पाउँदैन भन्यो। र कसैले चाहिँ बाहिर बाहिर श्रीमती राखेर बच्चा जन्मिया रहेछ, अब लोग्ने मऱ्यो, अब बिहा दर्ता पनि छैन, नागरिकता पनि छैन, गाउँ समाज कसैले त्यो श्रीमती हो भनेर चिनेको पनि छैन, श्रीमती छोराछोरी हो भनेर चिनेको समय त्यस्तो पनि छैन भने अब ऊ मरेपछि अब प्रकाश नगरी राखेकोले चाहिँ अब यस्तै चाहिँ समस्या तपाईँको यहाँ एउटा घटना आएको थियो। हाम्रो चाहिँ सबैले चिन्नुहुन्छ डाक्टर बालकृष्ण थापा होइन, त्यो ट्रेन एक्सिडेन्ट भएर बित्नुभयो। उहाँको पहिलो श्रीमती हुनुहुन्थ्यो। र उहाँले चाहिँ त्यो जाँच्न कति जानुभयो होला, त्यहाँ जाँच चेक गराउन, त्यहाँ उहाँको सहायक हुनुहुन्थ्यो नि एकजना। अब हामी पनि जान्थ्यौँ, उहाँ श्रीमती हो भन्ने थाहा थिएन धेरैलाई। बिहा दर्ता पनि रहन्छ, नागरिकता पनि छैन उहाँसँग है। पछि उहाँ डाक्टर बित्नुभयो, अझै म कान्छी श्रीमती हुँ भनेर चाहिँ पछि जानुभयो। अहिले केस चल्दैछ होइन। अब त्यो के हो कि भन्ने अब कानुनले के समाधान दिन्छ। त्यसरी चाहिँ प्रकाश नगरिकन बस्नु होइन, त्यो बच्चाको लागि अब त्यो महिलाको लागि आफैलाई घाटा भयो नि त। हामी हेर्दा त श्रीमती हो राखेपछि अंश पाउनुपर्छ भनौँला, अब कानुनले प्रमाण, त्यही भएर सुरुमै चाहिँ दर्ता गर्नुपर्छ। बिहा गरेपछि विवाह, जन्म, मृत्यु होइन, यो व्यक्तिगत घटना दर्ता गर्नुपर्छ भन्ने जुन मान्यता छ नि, यसैको लागि हो। त्यो हुने बित्तिकै जन्मेपछि दर्ता गर्नु पऱ्यो, विवाहपछि दर्ता गर्नु पऱ्यो, सम्बन्ध विच्छेद भएपछि दर्ता गर्नु पऱ्यो। त्यो दर्ता भएपछि प्रमाण आफै बोल्छ, कसैले बोलिदिनु परेन है। त्यो कुरामा हामी सबै सजग हुनु पऱ्यो। अनि बाबु वा पतिको भागबाट अंश पाउने हो जस्तै अब त्यो कुरा तपाईँ हामी सबैलाई थाहा छ। अब कतिपय यो हाम्रो थारू समाज छ नि, सगोलमा बस्छन् होइन। अब दाजुभाइहरू, भाइका छोराहरू श्रीमती नाति समेत सगोलमा बस्छन्। अनि छुट्टिने बेला उनीहरू आफ्नो सहमति भयो भने त सिद्धिहाल्यो, त्यहाँ कसैले हस्तक्षेप गर्नै परेन। तर सहमति भएन भने बाबु वा पतिको सम्पत्तिबाट अंश पाउने। अब दाजुभाइ धेरै छन्, कोही भाइका एउटा छोरा होला, कोहीका दुईवटा होला, कोहीका चाहिँ दुईवटा श्रीमती भइगलान् होइन, पहिलादेखि भइआएका। अब अंश बन्दोबस्त गर्नु पऱ्यो, कसरी गर्ने भन्दा अब दाजुभाइहरू समानै होसियार भए, ल पाँच भाइ छन्, पाँच भाइको पाँच भाग लाग्ने भयो। अनि उसका जतिसुकै चाहिँ नि अब श्रीमती हुन्, छोरा हुन्, आफ्नो बाउको आफ्नो पतिको भागबाट अनि उसका कति अब सन्तान परिवार छन् तिनले चाहिँ नि आफ्नो बाउबाट पतिबाट मात्रै पाउँछन्। सगलमा बस्ने परिवार हुन्छ नि। अब हाम्रो चितवनमा त धेरै अब अहिले त थारूमा पनि त छैन, पहिला पहिला थियो, थारू सोसाइटीमा यो समस्या थियो, अब अहिले छैन, यो खासै आउँदैन। अब पछिल्लो अब यो 210 मा के भनेको भने पछिल्लो पत्नी वा सन्तानले पति वा बाबुको भागबाट अंश पाउने भने नि। अब पछि अंशबन्डा भयो है, अंशबन्डा भइसकेपछि अब पछि चाहिँ नि सन्तान जन्म्यो अथवा अर्को श्रीमती ल्यायो भने अब के हुने त, पहिला अब अंशबन्डा भइसक्यो भने पहिला अंशबन्डा भइसकेर अनि कोहीसँग फेरि मानु मिसिने भन्छ क्या है। छुट्टिए पनि अब चार भाइ थिए, बाबाआमा थिए, चार भाइ पहिला सबै छुट्टिए है। अनि त्यसपछि चाहिँ नि अब बाबाआमालाई चाहिँ म त ल एउटा जेठोसँग बस्छु, माइलोसँग बस्छु, कान्छोसँग भनेर त फेरि मिसिए, त्यो मिसिन पनि पास हुनुपर्छ। फेरि व्यवहारिक रूपमा मिसिएर मात्रै त्यसलाई मान्यता दिँदैन। अब अंश छुट्टै जसरी चाहिँ नि मालपोत कार्यालयमा गएर छुट्टै भिन्न भएर पास गरिन्छ, त्यसरी नै सँगै बस्न पनि त्यहीँ पास हुनुपर्छ। कुनैसँग चाहिँ नि सँगैमा बस्ने गरेर मिसिए भनेदेखि अब त्यसरी छुट्टिसकेपछि तपाईँको मिसिएको छ भने त्यो मिसिएको र अनि त्यो बाबुआमा भनौँ न उसले पछि ल्याए जन्मेका सबैलाई चाहिँ बराबर फेरि बाँड लाग्ने भाग लाग्ने भयो। होइन, मिसिया छैन अलगै बसिया छ भने पहिला छुट्टिएकासँग पछि ल्याए वा जन्मेकाले दाबी गर्न पाइँदैन। उसको चाहिँ भागमा जति छ पति वा बाबुको त्यसबाट मात्रै पाउँछ। यो चाहिँ अब यहाँहरूलाई त्यति कन्फ्युज छैन होला यसबारेमा है। अब अंश लिन सक्ने भनेको छ। अब पति वा बाबु घरको मुलीले चाहिँ नि अब आफ्नो श्रीमती छोराछोरीलाई चाहिँ नि इज्जत आमद अनुसार खाना लाउन दिनुपर्छ, नदिएदेखि उसले चाहिँ नि आफ्नो अंश लिन सक्छ है भनेर चाहिँ नि अब यो त चाहिँ सामान्य नै कुरा हो है। अब सहमति भयो भनेदेखि जहिले सुकै पनि भिन्न हुन सक्ने भनेर भनेको छ। यो पति बाबु आमा वा घरको मुख्यले अलग बस्न उपयुक्त ठानेमा जहिले सुकै पनि बन्डा हुने गरी छुट्टिन सक्छ भनेको छ है। पहिला चाहिँ मुलुकी ऐनमा यो थिएन। अब छोराछोरीलाई इज्जत आमद अनुसार खाना लाउन दिनुपर्छ, अब नदिए अंश दिनुपर्छ भनेको छ। अनि अहिले छुट्टिन म छुट्टिन्न भन्नेलाई कर लगाई छुट्याउन पनि हुँदैन भन्ने थियो पहिला है। अब अहिले के भन्यो, घरको मुली बाबुआमाले चाहिँ छुट्टिन अलग बस्न उपयुक्त छ। अब घरमा बेमेल भयो, एउटा भाइ छुट्टिन खोज्छ, एउटा भाइ छुट्टिन म त मेरो भाग तिमीसँगै रहोस् भन्छ होइन। यो अवस्थामा घरको मुलीले चाहिँ छुट्टिन उपयुक्त देख्यो भनेदेखि छुट्याइदिन सक्छ है भनेर अहिलेको कानुनमा केही सुविधा। यो पहिला यो किन अप्ठ्यारो थियो पहिला व्यवहारिक रूपमा भन्नुहुन्छ भने अब 3 भाइ 4 भाइ 5 भाइ छन् होइन। अब 2-3 भाइले चाहिँ छुट्टिन खोजे, अब एउटा दुईटाले छुट्टिन खोजेनन्। अब म त बाबासँगै बस्छु, छुट्टिन्न, अंश लिन्न अहिले मेरो भन्यो। अब त्यो गर्दाखेरि के व्यवहारिकता अप्ठ्यारो आउँछ भनेदेखि अब बाबुआमाले अब त्यो छुट्टिँदैमा अंश लिन्न भन्ने भाइ फेरि अलिकति अप्ठ्यारो खालको छ, बाबुआमासँग मिल्दैन, फेरि म छुट्टिन्न पनि भन्छ, भएर बाबुआमाले भनेको पनि मान्दैन भनेदेखि त्यो बेला बाबुआमालाई अति चाहिँ यसले अप्ठ्यारो स्थिति पारेको थियो है। अब अहिले आएर यो चाहिँ कानुनी व्यवस्थाले घरको मुलीले बाबुआमाले चाहिँ छुट्टिन उपयुक्त ठानेमा छुट्याउन पाउँछ भनेर त्यो व्यवस्थालाई सजिलो बनाइदियो है।
पति वा पत्नीले अंश लिई भिन्न हुन सक्ने भन्ने रूपमा पति वा पत्नीले पति वा पत्नीलाई घरबाट निकाला गरेमा, अब यो दुईटा लोग्ने र स्वास्नीको चाहिँ पति वा पत्नीको मात्रै मामलामा चाहिँ पति वा पत्नीले अब अंश लिई छुट्टिनु भिन्न हुन सक्ने भनेर पति वा पत्नीले पति वा पत्नीलाई घरबाट निकालेमा लोग्ने, अहिले छायाजीले भन्नुभयो नि, लोग्नेले निकाल्न सक्ने भयो, श्रीमतीले निकाल्न सक्ने भयो। श्रीमतीको नाममा सम्पत्ति हुनसक्छ होइन, लोग्नेलाई चाहिँ अब हेला गर्ने, खाना नदिने, निस्किजा भन्ने चाहिँ अब समाजमा हरेक खालका मान्छे हुन्छन्, सबै एकै खालका हुँदैनन्। अब श्रीमतीले लोग्नेलाई अब त्यस्तो गर्यो भने लोग्नेले पनि छुट्टिन सक्नुभयो श्रीमतीसँग अंश लिएर। त्यसै गरेर श्रीमतीले पनि अब लोग्नेले चाहिँ खाना दिएन, लाउन दिएन, कति गरे यी आदि चाहिँ अब पीडा दियो हरेक खालको भनेदेखि छुट्टिन पाउने चाहिँ कानुन व्यवस्था त्यसले गरिदियो। अब विधवाले अंश लिई भिन्न हुन सक्ने है, पहिला पहिला विधवाले 30 वर्ष नपुगी अंश लिन पाउँथेन पहिलाको मुलुकमा, तपाईँहरू कतिलाई थाहा छ होला होइन।
पहिलाको पुरानोमा
अब अहिले आएर चाहिँ विधवाले चाहेमा आफ्नो अंश, अब पति बित्यो होइन, पतिको भाग अब पति बितेपछि उसका श्रीमती छोराछोरीले पाउँछन् भन्ने कानुनी व्यवस्था छ। अब पनि मैले भने आफ्नो पति वा बाबुको भाग पाउने। अब विधवा भइन्, उनले चाहिँ चाहेमा अब त्यो 30 वर्ष कुर्नु परेन, जहिलेसुकै पनि उनले चाहेमा आफ्नो अंश भाग लिएर छुट्टिन सक्छिन्।
सर अलिकति सानो सोधिहालौँ है।
अब त्यो बेलामा पाउनुहोस् है म्याडम, अब त्यो बेलामा ती विधवाले लिएको अंश अब उनले अर्को बिहा गरिन् है, विधवाले अंश लिइन्, तर चाहिँ अब दोस्रो बिहा गरिन् अर्कोसित भने त्यो अवस्थामा पहिलो पतितिरका छोराछोरी छन् भने तिनै छोराछोरीले अंश पाउँछन्, फिर्ता लिन पाउँछन्, र छैनन् भने उनी आफैले चाहिँ लान पाउँछन्। भन्नुहोस् के
जस्तो कि सर छोरा अंश पत्ता लाग्दा अब एउटा छोराको चाहिँ जाय जन्म नभएको के नभएको, तर छोरा चाहिँ बित्यो, बिरामी भएर या के भएर बित्यो भने त्यो बुहारीले त अंश पाउनु पर्यो नि होइन र सर?
उता लाउनु न, यो क्यामेरा उता लाउनु, कुद्नु न।
बुहारीले
त्यो छोराको अंश त त्यो बुहारीले छोराछोरी नभएर त पाउन त पर्यो नि।
एकदम अघि नै मैले चाहिँ भनेको कुरा बुझ्नुभयो बुझ्नु होइन,
विधवा विधवा भन्ने शब्द
विधवाले चाहिँ
पाउँछ किन नपाउने, बुहारी श्रीमती हो होइन, लोग्ने बित्यो, छोराछोरीले आफ्नो बाबु वा पतिको अंशबाट अंश पाउँछन्, ऊ बित्यो भने उसको चाहिँ श्रीमती छोराले पाउँछ भनिसकेँ मैले होइन।
एकल महिला
त्यहाँदेखि उसको बच्चा नभएको कारणले चाहिँ घर परिवारले तेरो बच्चा सच्चा छैन, नभएको कारणले तैँले अंश पाउँदैनस् भन्ने कुरा पनि त्यस्तो नि आछ कि हामीलाई, त्यो भएर परेको सोधेको।
होइन, बच्चा होस् कि नहोस् त्यो उसका श्रीमती भइसक्यो, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यस्तो त्यो त परिवारले भन्ने उसलाई दमन गरे, अब चाहिँ ऊ एक्लो छ, त्यसले चाहिँ त्यो अंश पायो भने पाउँछ, मैले विधवाले अंश पाउँछ भनिसकेँ नि होइन।
होइन, बच्चा भएकोले त सोधै, अब नभएकोलाई केही अप्ठ्यारो पर्छ कि भनेर जान्नु आएको।
छोराछोरी छन् भने त्यो पहिला छोराछोरीले पाउने हो, छैनन् भने उसले लिएरै जान पाउँछ। अंश लिएर उसले अंश लिइसकेपछि पनि अझ फिर्ता यसले पहिला पहिला के थियो, विधवाले बिहा गरे अर्को भने हकवालाले चाहिँ यसले अर्को बिहा गरी त्यो फिर्ता पाउँ भनेर अब चाहिँ छोराछोरी छैनन् भने दाजुभाइ बाउआमा होइन उनीहरूले फिर्ता पाउँथे पहिला। अब अहिले त्यो छैन। छोराछोरी छन् भने छोराछोरीले पाउँछन् पहिलो पत्नीका होइन, छोराछोरी छैनन् भने उसले चाहिँ नि दोस्रो बिहा गरे पनि लिएर जान पाउँछ। महिलाको सबभन्दा ठुलो अधिकार होइन होइन। अब उसलाई चाहिँ कानुनले सुरक्षा गरिदिएको होइन। यो चाहिँ 214 नम्बर हेर्नुहोस्, यो मैले विधवा ऐन भन्ने तपाईँहरूले घर घरमा राख्नुहोस् होइन। यो धेरै पर्दैन, 450 500 कति पैसा पर्छ होइन। अब तपाईँहरूको त हात हातमा अब मोबाइल छन्, सब प्रत्येकका मोबाइलमा आउँछ नि कानुन त। अहिले त जान्नुभयो भने केही गाह्रो कुरै छैन। जुन कानुन चाहियो त्यही कानुन खोलेर नेट हुन्छ, हेर्नुभयो भने सबै चाहिँ हेर्न सकिहाल्नुहुन्छ। अब यही सहज होस्, सुविधा होस् भनेर हामी त तपाईँहरूलाई एउटा सहज गर्छ, सामान्य चाहिँ बाटो देखाइदिने कि। अब तपाईँभन्दा अलिकति केही कानुन बढी पढेको हुँदा पढ्न सबैले सकिन्छ आवश्यक पर्दाखेरि है। अब यो अंश छोडपत्र गर्न सक्ने भनेको छ। अब कसैले म लिन्न भने छोडपत्र गर्न सक्ने कुनै ठुलो कुरा भएन।
अब छोडपत्र गर्दा भने तपाईँको चाहिँ नि जसले सम्पत्ति छोड्ने हो नि अंश, ऊ आफै उपस्थित हुनुपर्छ हैन। यदि अब अंश लिँदा पनि, अब अंश छोडपत्र गर्दा पनि के भन्दाखेरि यदि ऊ आउन सक्दैन भन्ने हुन्, उपस्थित हुन नसके ऊ अंश छोडपत्र गर्ने स्थितिमा है उसले चाहिँ अधिकृत वारिसको प्रक्रिया फेरि अब तपाईँहरूलाई चाहिँ के भन्दा अब नेपालमा हो भने जिल्ला अदालतको न्यायाधीश समक्ष म यो कामको लागि यो फल्नालाई मैले आफ्नो विश्वासको मान्छेलाई यो काम गर्नलाई चाहिँ अधिकृत वारिस नियुक्ति गरेँ भनेर गर्नु पर्यो। विदेशमा छ भनेदेखि त्यहाँको चाहिँ नि राजदूतावास या वाणिज्य दूतावास होइन, वाणिज्य दूत या राजदूतबाट उसले चाहिँ नि त्यहाँ सहीछाप गरेर अख्तियार दियो भने त्यस्तालेबाट पनि, त्यस्तो प्रतिनिधिबाट पनि उसले छोड्न सक्छ। अब अंशबन्डा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब लिखित रूपमा गर्नुपर्छ भने यो तपाईँहरूलाई हामी सबैलाई थाहा भएको कुरा हो होइन, घटीबटी पार्न हुँदैन। अब एउटा कुरा चाहिँ के भन्दाखेरि अंशबन्डा गर्दाखेरि अब सगलको ऋण छ भने के हुन्छ भन्ने कुरा आउँछ है। अब एउटा अंशियारले ल एउटा भाइले व्यवहार गरे होला होइन, अरू भाइ सोझो होला, अब आफ्नो मिलोमतोको मान्छेलाई फलानुसँग मैले 10 लाख रुपियाँ ल्याएको थिएँ भनिदेला, त्यो त मिलोमतोको मान्छे छ होइन। अब उसले हो हो भन है भनेर पहिल्यै चोचोमोचो मिलाइसकेका हुन्छ। त्यस्तो अवस्थामा उमेर पुगेका अरू अंशियारको पनि मन्जुरी छ, सहीछाप छ भने त्यो ऋण मान्य हुन्छ, नत्र अरू अंशियारले चाहिँ त्यसलाई चाहिँ स्वीकार गरेनन् भने त्यस्तो ऋण चाहिँ नि उमेर पुगेका अरूको पनि चाहिँ मन्जुरी दिएको सहीछाप गरेको छैन भने त्यो ऋण चाहिँ नि ऋण मान्न पाइँदैन भनेर चाहिँ कानुनले भनेको छ है। कि अब अंशबन्डा गर्दाखेरि लिखतमा खुलाउनु पर्ने कुराहरू भनेर चाहिँ अब यो भनिदिएको छ, उसको नाम छ, ठेगाना यता सम्पत्ति के बाँड्या हो, कति बाँड्या हो होइन, नरम गरम मिले नमिलेको यो बन्डापत्र कागजमा खुलाउने कुरा हो। यो सामान्य नै मानिन्छ, यो पहिला पनि थियो। अब यो अंशबन्डाको लिखत पारित गर्नुपर्छ भन्ने कुरा पनि पारित गरेको छैन भने तपाईँको अहिले प्रष्ट रूपमा के लेखिदिएको छ भने 2034 साल पौष 27 गते कानुनले तोकेको छ है। अब यो हाम्रो चाहिँ यो मुलुकी देवानी संहिताको 218 नम्बर दफाको उपदफा 2 ले के भनिन्छ भने 2034 साल पौष 27 गते अघि बन्डा खडा गरी वा नगरी, बन्डापत्रको कागज हुन्छ नि सहीछाप गरेको, त्यो कागज खडा गरेर या नगरिकन अब अंशियारहरूको बिच अब सम्पत्ति यो तँलाई, यो तँलाई, यो तँलाई, यो तँलाई भनेर आफ्नै नाममा सम्पत्ति छ, उसको नाममा दाखिल खारिज पनि भयो, दाखिल खारिज भनेको उसको नाममा पोत्या पनि होइन, अब उसले बेच्या छ, किन्या छ, अब ऋण ल्याएको छ कोहीसित, त्यसरी अलगै घर बसोबास छ भने त्यसलाई मान्यता दिनुपर्छ भनेर है। 2034 साल पुस 27 गतेभन्दा यता आएर तपाईँको चाहिँ नि अंशबन्डा कागज पनि छैन। अब त्यसरी नरम गरेर मिलाएर अलग अलग व्यवहार पनि गरेको छैन। कोही अंशियारको नाममा अलि 2 बिघा 3 बिघा होला, कोही कोही नाममा 5-10 कट्ठा होला होइन। अब चाहिँ नि घर त अलग अलग छ, अलग अलग व्यवहार गरेका छन् भनेदेखि अब त्यो थोरै उनीले भोलि उसलाई चित्त बुझेन, हाम्रो अंश मिल्या होइन, अंशबन्डा गर्नु पर्यो भनेर चाहिँ नि अब भन्दाखेरि चाहिँ अरू भाइले तेरो नाममा त छ नि त 10 कट्ठा छँदैछ, घर छँदैछ, तैँले व्यवहार गरेका छस्, म दिन्न अंश भनेर सुख पाउँदैन है। अंशबन्डा कागज पास भएकै हुनु पर्यो मालपोत कार्यालयमा गएर। र चाहिँ नि त्यो 34 साल पौष 27 गतेभन्दा अगाडि त्यस्तो रहेछ, उसको नाममा त कतिमिति भएको छ भने त्यहाँ पाएनन्। त्योभन्दा यताको चाहिँ नि उसले मुद्दा हाल्यो भनेदेखि अंश बराबर अंश चाहिँ अदालतले लगाइदिन्छ है। अब अंशबन्डा नगरी चाहिँ कसैले अंशियार भन्छ नि, अंशबन्डा भयो, अब 2 भाइ 3 भाइ 4 भाइ छ, अब अंशबन्डा भइसक्यो भनेदेखि त आफ्नो सम्पत्ति जति जसलाई दिए पनि बाटाइनेलाई दिए पनि कानुनले आपत्ति भएन। तर अंशबन्डा नहुँदै अब कुनै अंशदारको नाममा सम्पत्ति थियो, एउटा अंशदारलाई चाहिँ अब भेला गरेर एउटालाई।